मैले अब अलिकति यसमा चाहिँ आफ्नो भावलाई पनि राख्न खोजेको छु। मेरो कविता भनेर मैले परिभाषा गर्न खोजेको यो अलिक पुरानै हो, पुरानै कविता हो। शीर्षक पनि मेरो कविता नै छ। दिनभरि यन्त्रहरू यान्त्रिक समीकरण र रेखाहरूसँग यन्त्रवत चलेपछि, दिनभरि यन्त्रहरू यान्त्रिक समीकरण र रेखाहरूसँग यन्त्रवत चलेपछि साँझ पर्दासम्म मुटु यन्त्रवत टुक्रिएर चोइटा चोइटा बनिसक्छ। म थुपार्छु चोइटाहरू, म थुपार्छु चोइटाहरू र कलमको आगो झोसेर फुकिदिन्छु। हुरहुरी बल्छ मेरो कविताको आगो र म एकपटक फेरि जन्मिन्छु। यो मलाई के याद छ भने अब पञ्चायतकालमा जन्म्यौँ हामी। मैले बुझ्ने हुँदा 36 सालको सायद जनमत सङ्ग्रह हुँदै थियो, भर्खर भर्खर सम्झिने हुँदा। अनि त्यो बेलादेखि अहिलेसम्म, त्यो बेलामा पनि मान्छेहरूले देश यति तल गइसक्यो अब जाने ठाउँ छैन भनेर भन्थ्यौँ हामी। त्यसपछि हरेक वर्ष हरेक दिन हामी त्यही भन्दै आइरहेको छौँ, अहिले पनि त्यही भन्छौँ, देश यति तल गइसक्यो अब जाने बाँकी ठाउँै छैन भन्छौँ। यो एक हिसाबले भन्दाखेरि यो हाम्रो हरेक वर्तमान हरेक समयको कुरूपताले मलाई एकदम पिरोल्छ क्या कहिलेकाहीँ। यो के हो, किन यस्तो भइरहेछ? अब झन् अहिले त के भयो भने अब इन्टरनेट छ, यहाँ छ, त्यहाँ छ, सारा दुनियाँका कुराहरू देखिन्छ होइन, दुनियाँमा के भइरहेछ भन्छ, अब हामी कहाँ के भइरहेछ भन्ने कुराले साह्रै पीडा दिन्छ। अब बुझ्दै नबुझे हुन्थ्यो, इग्नोरेन्स is bliss भन्छ नि होइन, केही पनि जान्दै नजान्नु बरु ठिक हुन्थ्यो। यसले गर्दा यो हामीले जुन समय बाँचिरहेको हुन्छौँ त्यसको कुरूपताले पिरोल्छ। अनि मैले एउटा कविता लेखेँ, यो मेरो आफ्नै कविता, मैले 57 सालमा लेखेको रहेछु। अनि 57 सालमा लेखेको रहेछु, फेरि त्यो अहिले पनि त्यतिकै सान्दर्भिक लाग्छ। अनि हरेक वर्ष फेसबुकमा एकचोटि राख्छु, ओहो कस्तो सान्दर्भिक कविता भनिदिन्छन् अरूले होइन। अब यो कुरूपता होइन, यो चाहिँ पीडा जहिले पनि सान्दर्भिक भएको देख्दा दुःख लाग्छ। अनि एउटा यो कुरूप वर्तमानको बारेमा एउटा कविता छ। अनि यो कविता त मैले लेखेँ, हाम्रो माधव प्रसाद पोखरेल भन्ने एकजना प्राध्यापक हुनुहुन्छ भाषाको, माधव पोखरेल गुरु, उहाँ चाहिँ जापानमा बस्नुभएको थियो केही समय एउटा अनुसन्धानको क्रममा, त्यहीँ चिन्जान भएको थियो। अनि मैले कविता देखाएपछि कविता त राम्रो लेख्नुभयो, तर तपाईँले हनुमानलाई प्रतीक बनाएर नराम्रो प्रतीक बनाउनु भयो, छेपारो मुसालाई किन यसरी चाहिँ तपाईँ दुःख दिनुहुन्छ कवितामा भन्दै हुनुहुन्थ्यो क्या। प्रतीकमा बिचरा प्राणी, प्रकृतिका सोझा प्राणीहरूलाई तपाईँ किन दुःख दिनुहुन्छ, यसरी किन प्रयोग गर्नुहुन्छ कुरूपताको बिम्बमा भनेर एकचोटि भन्नुभएको थियो। तैपनि अब त्यो लेखिसकेको कविता, छापिसकेको कविता मैले फेरिनँ। कुरूप वर्तमान, जताततै हनुमानहरू दौडिरहेछन्। यहाँ उहाँले यसैलाई अलिकति जताततै हनुमानहरू दौडिरहेछन्, पुच्छरमा आगोको लप्का बोकेर चाकडीको, बिना कारण जलाउँदै सुनका लङ्काहरू, स्वचालित बेहोस हातमा बजिरहेछ डमरू, स्वचालित बेहोस हातमा बजिरहेछ डमरू, मस्त ढङढङ्गैमा रमाएर हेर्दैछन् प्रभुहरू र अनियन्त्रित नाचिरहेछन् बाँदर टुकडीहरू। रङ्गीचङ्गी नाराका खोल ओढेर, रङ्गीचङ्गी नाराका खोल ओढेर अवसरको खेती गरिरहेछन् आत्माहीन दासहरू र एक बाली भित्राई डकारेर नयाँ फसलको तयारीमा रङ फेरिरहेछन् छेपारा। यही थियो माधव गुरुले चाहिँ मलाई भन्नुभएको। मैले अघि जुन यात्राको कुरा गरेँ, म यात्राको अब जीवन यात्राको मैले 25 वर्षभन्दा बढी पोखरामा बिताएको छु। खासमा म पोखरा आउँदाखेरि म बस्छु भनेर आएको होइन, अब बढीमा 2 वर्ष बसौँला भन्ने मेरो विचार थियो त्यो बेलामा आउँदा घुमेर। अनि तर हुँदा हुँदै 25 वर्ष बित्यो। अनि म साथीहरूसँग भन्ने पनि गर्छु, हाम्रो हिन्दू धर्मको मान्यता अनुसार मैले गृहस्थाश्रमको उमेर पुरै यही बिताएको छु।
25 लगभगमा आएको, 50 लगभगमा यहाँबाट चाहिँ अब यहाँबाट गएँ त म भन्दिनँ साथीहरूलाई, म पोखराबाट पोखरा छोडेको होइन, तर त्यस्तै कुराले म काठमाडौँमा पेसागत रूपमा अहिले छु। गृहस्थाश्रम पनि भयो, साँच्चीकै पनि भयो, किनभने पोखरामै घरजम पनि गरेँ। त्यही हिसाबले पनि उमेर पनि बित्यो, पोखरामा घरजम पनि भयो भनेपछि गृहस्थाश्रम यहीँ बित्यो। अनि पोखरा बसेरै, जस्तो अहिले मैले पढिरहेका कविताहरू पोखरा बसेरै लेखेका हुन्। म अहिले काठमाडौँ गएपछि एउटा दुईवटा मुस्किलले लेखेँ होला मैले कविताहरू। अब त्यो पोखरामा त्यो वातावरण छ कि अथवा पोखरामा म धेरै अब यो मञ्चहरू पाइयो होइन, पोखरेली सांस्कृतिक युवा परिवार भयो, मुक्तक मञ्च, गजल सन्ध्या, पछि आएर पुछार चिटिने भयो, यो मञ्चहरूले गर्दा पनि सायद लेख्ने प्रेरणा दिएको हुनुपर्छ। म पोखरा आएको सुरु सुरुका वर्षहरूमा त्यो पश्चिमाञ्चल क्याम्पसमा थिएँ र कहिलेकाहीँ म यो यहाँ यो पोखरा इन्जिनियरिङ कलेज भन्ने छ फिर्केमा, त्यहाँ पनि जान्थेँ। अनि एक दिन दिउँसो सायद त्यहाँ परीक्षा चलिरहेको थियो, अनि म त्यो झ्यालमा थिएँ, त्यो एउटा कोठाको एउटा परीक्षा हलको। अनि यसो हेर्दा त्यो लभली डाँडामा एउटा मात्रै रुख ठिङ्ग उभिया देखेँ कि मैले। त्यो रुख अहिले पनि छ कि मलाई थाहा छैन, एउटा मात्रै थियो, वरिपरि खाली छ त्यहाँ। अनि त्यो रुख देखेँ, अनि त्यो रुखले चाहिँ जन्माएको एउटा कविता छ। त्यो बेला देशमा यो सशस्त्र द्वन्द्व पनि थियो, 57-58 सालतिरको कुरा हुनुपर्छ। त्यो चाहिँ खासमा पोखरालाई सम्झेरै त्यो रुखले जन्माएको कविता हो र त्यतिखेरको देशको वातावरण पनि अलिकति मेरो दिमागमा आएको छ। त्यो चाहिँ सहरको एक दिन भन्ने शीर्षकमा छ। सहरको एक दिन। बिहान सबेरै एक हुल कुकुरहरू आएर सडकमा रासलीला मचाइदिन्छन्। बिहान सबेरै एक हुल कुकुरहरू आएर सडकमा रासलीला मचाइदिन्छन्। दिनभरि दिनभरि नाङ्गो एक्लास डाँडोमा आफ्नै छायामा गाडिएर एउटा रुख रोइरहन्छ। साँझ परेपछि अराजक सडकहरू, साँझ परेपछि अराजक सडकहरू पहाडमा ठोक्किएर चुपचाप घर फर्कन्छन् र आफ्नै सुरक्षामा खटिएको सहर, र आफ्नै सुरक्षामा खटिएको सहर आफ्नै आँसुको घोर वर्षामा रातभर एक्लै रुझिरहन्छ। यो सहरको एक दिन थियो। म कार्यक्रम धेरै लामो नहोस् भन्ने चाहन्छु, मलाई कहाँ पुगेर रोकिनु पर्ने हो खबर गर्नुहोला।
तपाईँले रोक्ने।
45 मिनट जाँदैन पहिला, त्यसपछि अर्को सोधौँ।
एक पिरियड क्लास अनि क्वेसन।
आधो घन्टा फेरि सोधौँला।
यो लेख्ने क्रममा के हुन्छ भने अब कहिलेकाहीँ चाहिँ एकदम आत्मसन्तुष्टि आउँछ लेखिसकेपछि, राम्रो लाग्छ क्या आफैलाई पनि, कहिलेकाहीँ राम्रो लाग्दैन। कुनै कुनै कविता मलाई एकदम राम्रो लाग्छ, त्यो कुरा यो अहिले छ नि यो फेसबुकमा लाइक खाने लोभमा राख्यो अनि 20-25 लाइक पनि आउँदैन आफूलाई मन परेमा, आफूलाई भयङ्कर मन परेको हुन्छ, के किन लेखेँ भन्ने हुन्छ। तर कहिलेकाहीँ के हुन्छ फेरि आफूलाई मन नपरेको कुरो मान्छेलाई मन पर्छ, फेरि अरूलाई मन पर्ने क्या। त्यो म जापान पढ्दाकै कुरा हो, त्यो जापानमा अनेसासमा म पनि थिएँ जापान पढ्दा। अनि लक्ष्मी पूजामा कार्यक्रम लक्ष्मी जयन्ती गर्ने, ल एउटा कविता लेख भने एकजना साथी हुनुहुन्थ्यो वेदप्रसाद पौडेल भन्ने, अब दुर्भाग्यवश उहाँ बितिसक्नुभयो, भर्खरकै उमेरमा, हाम्रै उमेरको हुनुहुन्थ्यो। अनि म लेख्दिनँ यार अहिले केही कविता छैन भनेको, हेर्नु लेख्नु जसरी पनि लेख्नुहोस्, लेख्नै पर्छ भनेपछि मैले एउटा कविता लेखेँ। खासमा मलाई त्यो राम्रो लागेको थिएन क्या, यो अझै मिलाउनु पर्ला पछि भन्ने लागिरहेको थियो। तर एकदम त्यसले त्यो कार्यक्रममा पनि एकदम सबले मन पराइदिए। अनि पछि राख्दाखेरि पनि धेरै होइन ठाउँ ठाउँमा पाठ गर्दा पनि धेरैले मन पराए। यो थाहा छैन किन यस्तो हुँदो रहेछ, आफूलाई चित्त नबुझेको कुरो फेरि अरूलाई मन पर्यो होइन। अब भाव चित्त नबुझा होइन कि लेख्न अझै बाँकी छ, यसलाई मिलाउनु पर्छ भन्ने लागिरहेको थियो। साह्रै सरल भयो अथवा ठाडो भयो भन्ने जस्तो पनि लागिरहेको थियो। त्यो कविता चाहिँ परदेशी भन्ने मेरो कविता हो, त्यो पाठ गर्न चाहन्छु। परदेशी। एक जुगपछि फर्केर हेरेँ, आफू आएको बाटो लामो भइसकेछ।
एक जुगपछि फर्केर हेरे आफू आएको बाटो लामो भइसकेछ, बिरानो भइसकेछ। बास बसेका ती पाटीहरू यात्राका अनगिन्ती मोडहरूमा ओझेल परिसकेछन्। खण्डहर जस्तो घरको मजेरीमा दुखी आमालाई एक्लै छोडेर, खण्डहर जस्तो घरको मजेरीमा दुखी आमालाई एक्लै छोडेर, भिरालो पाखो बारीमा बुढा बालाई एक्लै छोडेर एक जुग अघि हिँडेको म यी बिराना सडकहरू नापिरहेछु निरन्तर, पोखिरहेछु बिरानो माटोमा पसिना तरतर। भोलि कहाँ खोज्ने मैले मेरो पसिनाको मोल, भोलि कहाँ खोज्ने मैले मेरो पसिनाको मोल, किनकि मेपलहरूले मलाई अपनाउँदैनन्, किनकि साकुराले मलाई आफ्नो ठान्दैन। न त मध्यरातको सूर्य मेरो हुन सक्छ, न म 6 महिने हिउँमा नै रमाउन सक्छु, न म खाडीमा अड्डा जमाउन सक्छु। र नेपालसँग मागौँ भने, मैले मेरो जवानीले नेपाल सिँच्न पाइन। एक जुगपछि हिजो सपनीमा घर गएँ सुटुक्क, एक जुगपछि हिजो सपनीमा घर गएँ सुटुक्क, आगो लिन गए झैँ गएँ सुटुक्क। कलेज जान लागेकी भतिजीले सोधी, तपाईँ को, कसलाई खोज्नु भएको? एक जुग अघि घर छोडेर हिँडेको म घरमा पराई भइसकेछु। एक जुग अघि घर छोडेर हिँडेको म घरमा पराई भइसकेछु। विदेशमा सधैँ विदेशी म देशमा पनि विदेशी भइसकेछु। सबै सबै ठाउँमा सधैँ सधैँका लागि परदेशी भइसकेछु। एक जुग अघि घर छोडेर हिँडेको म सबै सबै ठाउँमा सधैँ सधैँका लागि परदेशी भइसकेछु। यो परदेशीपछि फेरि आफ्नै कुरा मैले अघि पनि भने, मेरो लागि पोखरा 25 वर्ष गृहस्थाश्रम, मेरो पेसागत जीवनको पनि एउटा लामो कालखण्ड, सबैभन्दा अब एक हिसाबले हेर्दा सबैभन्दा उर्वर, सबैभन्दा सक्रिय भएको कालखण्ड रह्यो। र यही कालखण्डमा पोखरा बसेरै मेरो जीवनयात्राको सहयात्रीलाई भेटेँ मैले। र त्यो एउटा कविता छ, मेरो छोटो एउटा कविता छ, तिमी, जो यहीँ कतै बसिरहनु भएको छ।
हिउँमा देख्नु भएन, हिउँमा देख्नु भएन क्या हो, गाह्रो परेको जस्तो छ।
ठ्याक्कै देख्नुभयो होला, यतै कतै भन्नुभयो। ठ्याक्कै कहाँ छ नि कण्ठै छ, ठ्याक्कै कहाँ हुनुहुन्छ कण्ठै छ, तर यतै कतै।
उठाइदिउँ न बरु।
ल उठ।
मान्छे त कानुन त पढे होइन नि,
कसले? मैले होइन।
कानुन पढेको भने यस्तो घुमाइ फिजाइकन कुरा गर्छ। इलेक्ट्रिकल इन्जिनियरले पनि यस्तो कुरा गर्छ। यो त स्विच थिच्दा झ्याप्प बल्ने चिज।
तिमी छेउ र त पवित्र मन्दिर लाग्छ, तिमी छेउ र त पवित्र मन्दिर लाग्छ मलाई मेरो हरेक बास। अहोभावले भरिएका छन् मेरा प्रत्येक पलहरू र कृतज्ञता मिसिएर निक्लन्छ हरेक सास। लहर लागेर उडेका छन् खुसीका सहस्र कराङकुरुङहरू, लहर लागेर उडेका छन् खुसीका सहस्र कराङकुरुङहरू मेरो आँखाको आकाशमा। र उडेर जुन क्षितिज पुगे पनि, र उडेर जुन क्षितिज पुगे पनि सधैँ सधैँको लागि जोडिएका छन् तिम्रो आँचलको एक छेउमा। मेटिएको छ मेरा लागि अब हिउँद र वसन्तको भेद, मेटिएको छ मेरा लागि अब हिउँद र वसन्तको भेद। तिमी सँगै हुनु मन्दिर जस्तै हरेक बास, अहोभावले भरिएका हरेक पलहरू र कृतज्ञता बनेर निक्लने हरेक सास। धन्यवाद। यो यही प्रसङ्गमा अगाडि जाउँ। तिमीको कवितापछि अब तिमीसँग जोडिएर आउने अर्को एउटा तिमी छ। आज जाँचको कारणले घरमै बसे।
एकचोटि हामी बुढाबुढीको कुरा हुँदै थियो होइन, अनि उनले मलाई सोधेको चाहिँ त जिन्दगीमा सबभन्दा खुसी भएको पल कुन हो भन्ने। मैले त फ्याट्ट भनिहालेँ छोरी जन्मेको बेला भनेर। अनि डर पनि लाग्यो, फेरि डर लाग्यो किनभने ए बिहे गरेको बेला चाहिँ नभए डर लागेको थियो। तर पछि के रहेछ भने उसलाई पनि सबैभन्दा खुसी लागेको दिन त्यही रहेछ कि ढुक्क भयो होइन।
Feeling is mutual हो त।
होइन, हामी दुवैको लागि सबभन्दा महत्त्वपूर्ण भनेको छोरी जन्मेकै पल रहेछ।
बिहा चाहिँ खालखालकै भएछ।
अनि यो छोरी जन्मेपछि लेखेको एउटा होइन दाइ, म धेरै हाँस्छु नि।
वसन्त हाँस्न पनि हाँस्दो रहेछ नि। म त फेसबुकमा सधैँ रिसाएको पो देख्छु।
फेसबुकमा चाहिँ बम खसाल्ने पेसा छ।
इलेक्ट्रिकल इन्जिनियर हो त्यहाँ बोल्नु।
यो छोरी जन्मेपछि लेखेको। म अब फेरि छोरीको मात्रै कुरा होइन, मलाई बच्चाहरू एकदम मनपर्छन्। किनभने यो कहिलेकाहीँ लाग्छ संसार बाँच्न लागेकै बच्चाहरूको कारणले मात्रै हो जस्तो लाग्छ। त्यसकारण अब यो मैले चाहिँ अब यो छोरीको माध्यमबाट वास्तवमा सबै अब नवजात बच्चाहरू अथवा नयाँ पुस्तालाई पनि लेखेको हुँ। कविताको शीर्षक छ तिमी जन्मेको पल। तिमी जन्मेको पल मैले सूर्य चन्द्र र ताराहरूबाट, तिमी जन्मेको पल मैले सूर्य चन्द्र र ताराहरूबाट दिन रात साँझ बिहान भन्दा फरक नयाँ आयाममा समय विस्तार पाएँ। तिमी जन्मेको पल मैले कमल झैँ रात फक्रिएर आकाश खुल्दा, तिमी जन्मेको पल मैले कमल झैँ रात फक्रिएर आकाश खुल्दा हजार स्वप्न पुष्पहरूको अवतरण देखेँ। तिमी जन्मेको पल मैले तिम्रा कोमल आँखाहरू डुलाएर, तिमी जन्मेको पल मैले तिम्रा कोमल आँखाहरू डुलाएर नयाँ सुन्दर संसारको दर्शन गरेँ। तिमी जन्मेको पल मैले मेरो काखमा निदाएको रात देखेँ, मेरो छातीमा बिउजिएको आकाश देखेँ। धन्यवाद। अगाडि जाउँ होइन, समय।
मजा आइरह।
अब दाइले भन्नुभयो बम खसाल्ने कुरा, बम खसाल्ने कुरै जाउँ कि जस्तो लाग्यो।
बिहा भयो, अब केटाकेटी पनि जन्मे, अब अगाडि
अब ढुक्क भयो।
अब खसाल्दा हुन्छ।
अघि भने नि कुरो वर्तमानको कुरा गरेँ अनि सधैँ उस्तै छ भन्ने जस्तै। अनि अब हामी भन्छौँ नि कहिलेकाहीँ कुनै नराम्रो घटना भयो भने इतिहासको कालो पाना भन्छौँ, त्यही नै भइरहेछ सधैँभरि। अनि एउटा चाहिँ कविता छ यो इतिहासको कालो पाना भन्ने। यो खासमा देशमा दोस्रो जनआन्दोलन चलिरहेको बेला म त पढ्दै थिएँ जापानमा, त्यो बेलामा अब यहाँको समाचार हेरेर यो दिमागमा आएको हो कविता चाहिँ। अब त्यो समयलाई गाली गरेर अहिलेको समयलाई के प्रशंसा गरौँ जस्तो पनि लाग्छ, उस्तै छ फेरि होइन, खासै तात्विक फरक त छैन, तर त्यो बेलाको चाहिँ प्रसङ्ग हो यो। इतिहासको कालो पाना। एउटा ब्याधा मासु नखाने घोषणा गर्छ संसार सामु, एउटा ब्याधा मासु नखाने घोषणा गर्छ संसार सामु र घरभित्र पसेर त्यसै उपलक्ष्यमा परेवा काट्छ। एउटा जड्या हाकिम कहिल्यै नपिउने प्रण गर्छ अड्डामा र घर फर्कँदा त्यसै उपलक्ष्यमा भट्टी पस्छ। एउटा लम्पट लोग्ने धोका नदिने कसम खान्छ दशौं पटकको र सोझी स्वास्नी मन्दिर गएको बेला लुसुक्क वेश्यागमन गर्छ। इतिहासको यो कालो पानामा, इतिहासको यो कालो पानामा ब्याधाको राज छाएको छ, जड्याले काज पाएको छ र लम्पटले पाठ पढाएको छ।
इतिहासको यो कालो पानामा कटवालको मुख थुनेर, इतिहासको यो कालो पानामा कटवालको मुख थुनेर यन्त्र मानवहरू भजन ओकल्छन् समाचारको नाममा। बन्दुक बोकेका काँतरहरू बन्द सहरका सडकलाई बलात्कार गर्छन् बहादुरीका नाममा र निधारबाटै देश मेटिसकेकाहरू र निधारबाटै देश मेटिसकेकाहरू ढाका टोपी लगाउँछन् देशभक्तिको नाममा। इतिहासको यो कालो पानामा एकै दिन एकै प्रहर, इतिहासको यो कालो पानामा एकै दिन एकै प्रहर, एक हातले सञ्चार सम्मेलनको रिबन र अर्को हातले टेलिफोनको तार काटिन्छ। एकै ठाउँ एकै ठहर, मुखले रामराज्य घोषणा गरिरहँदा हातले स्वतन्त्रताकी सीताको अपहरण गरिन्छ। बेचैन छ समय, उद्विग्न छ समय, बेचैन छ समय, उद्विग्न छ समय, प्रश्नहरू अझै अनुत्तरित छन्। ब्याधाको राज अझै कति छ, ब्याधाको राज अझै कति छ, जडियासँग इतिहास हाँक्ने के हुती छ र लम्पटसँग कुन नैतिक सम्पत्ति छ। इतिहासको यो कालो पानामा पाप लेखिन बाँकी हरफ अझै कति बाँकी छ। धन्यवाद। यो इतिहासको कालो पाना थियो। अब अलिकति अब यो हामी जति कुरूपताको विद्रूपताको बयान गरे पनि चित्त नबुझाए पनि फेरि यो देश भन्ने कुरा थाहा छैन, यो जन्मिँदै भावुकता न रगतमै मिसिएर आउने हो कि के हो। कहिलेकाहीँ फेसबुकमा छोराछोरी हो अब यहाँ नबस भनेर पनि लेख्यो, फेरि बेकार लेखिएछ जस्तो पनि लाग्छ, त्यो पेन्डुलम जस्तो। अनि झन् बाहिर केही वर्ष बसियो अनि त्यो बेलामा बढी याद आउने क्या, यो भनिन्छ नि त्यो फुटबल खेल चाहिँ खेलाडीलाई भन्दा बाहिर बस्नेलाई बढी थाहा हुन्छ भने जस्तो। अनि म पढिरहेको थिएँ, अब सबैभन्दा स्वत अब सबैभन्दा बढी नेपाल सम्झिने बेला भनेको चाहिँ यो दसैँ तिहारकै बेला हो क्या, शरद ऋतुको बेला। अनि म जहाँ बस्थेँ त्यो ठाउँ पनि मौसम राम्रो भएको ठाउँ क्या, त्यो अब हिउँ परिहाल्ने अथवा एकदम उत्पात गर्मी हुने ठाउँ पनि होइन, शरद ऋतुमा एकदम राम्रो वातावरण बन्ने। अनि त्यो एक दिन दिउँसो हिँडिरहेको थिएँ, अचानक चाहिँ एकदम नेपाल सम्झियो क्या, दसैँ आउने आउने बेला भएको थियो। अनि एउटा मैले कविता लेखेको थिएँ, जब लुकी लुकी च्याउँछ रङ्गिन शरद भन्ने, त्यो कविता पढ्न चाहन्छु। जब लुकी लुकी च्याउँछ रङ्गिन शरद, लाग्छ हरपल तिमीले काँध कोट्याएर बोलाइरहे जस्तो, लाग्छ हरपल तिमीले काँध कोट्याएर बोलाइरहे जस्तो, पछाडिबाट सुटुक्क आँखा छोपेर झुक्क्याए जस्तो, लाग्छ हरपल तिमीले काँध कोट्याएर बोलाइरहे जस्तो, पछाडिबाट सुटुक्क आँखा छोपेर झुक्क्याए जस्तो, जब लुकी लुकी च्याउँछ रङ्गिन शरद, जब लुकी लुकी च्याउँछ रङ्गिन शरद, दोबाटोमा अलिक छेलिएर तिमीले मलाई कुरिरहे जस्तो, र हरेक घुम्तीमा म मोडिँदा, र हरेक घुम्तीमा म मोडिँदा तिमी मेरो छातीमा ठोकिए जस्तो, जब लुकी लुकी च्याउँछ रङ्गिन शरद, हेर म भित्र बगेको तिम्रो याद झन झन गाढा भइरहेको। जब लुकी लुकी च्याउँछ रङ्गिन शरद, हेर म भित्र गढेको तिम्रो याद झन झन गाढा भइरहेको, जब लुकी लुकी च्याउँछ रङ्गिन शरद, ए मेरो देश हेर तिम्रो मिहिन स्पर्शले मात्तिएको म, तिमीसँगको मेरो प्रेम कथा निष्फिक्री बेपरवाह यी घुम्ती घुम्तीलाई सुनाइरहेको, घुम्ती कोरेर बसेका यी बस्ती बस्तीलाई सुनाइरहेको। धन्यवाद। अब अलिकति राजनीतिक कुरा प्रसङ्ग आउने भयो। यो के भयो भने लेख्ने क्रममा म फेसबुकमा लेख्नुभन्दा पहिला म ब्लग चलाउँथेँ।
ब्लग लेख्ने क्रममा मैले धेरै साथीहरूसँग चिनजान भएको थियो, अनि अब गाली खान थालेको त्यही बेलाबाटै हो। होइन, केही लेख्यो अनि तथा नाम भन्दै मान्छेहरू आउँथे। अब त्यो बेला फेरि अब राजनीतिक रूपमा भर्खर भर्खर परिवर्तन भएको थियो, केही जुनसुकै पक्षलाई लेखे पनि मान्छेहरूले गाली गर्थे। अनि त्यही क्रममा एउटा अलिकति देशको राजनीतिक वातावरणलाई लिएर एउटा कविता लेखेँ, अलिकति अब रमाइलो पारामा लेख्नु पऱ्यो भनेर त्यो एउटा पेस गर्न चाहन्छु। दाइहरूलाई बोरिङ त भएको छैन नि। एकजना फ्रान्सका दार्शनिक छन् होइन, उनको चाहिँ भनाइ के छ भने मान्छे चाहिँ केही पनि नगरी हल्लिएर घुमेर बोर भएर बिताउनु पाउनु उसको अधिकार हो अरे क्या। त्यो मैले पढाएको थिएँ, बोर हुन पाउनु मान्छेको अधिकार हो अरे। यो कविता चाहिँ, कविताको शीर्षक छ र कमरेडले क्रम भङ्ग गर्नुभयो। कमरेडले गाईलाई गधा बाघलाई जरायो, कमरेडले गाईलाई गधा बाघलाई जरायो, हात्तीलाई गोही र गैँडालाई खरायो भनिदिनु भयो र कमरेडले क्रम भङ्ग गरिदिनु भयो। अरूले दौरा सुरुवाल कोट टोपी लगाउँथे,
दुईटा हटाइदिनु।
तेस्रो गिलासले।
तेस्रो गिलास भयो, त्यो दुईटा हटाइदिनु। फोटो पनि आएको छ कि त्यसमा।
त्यो होचो लाग्नु नै घोप्टिएको कि दुईटा गिलास।
अरूले दौरा सुरुवाल कोट टोपी लगाउँथे, कमरेडले सुट टोपी लगाउनु भयो र कमरेडले क्रम भङ्ग गर्नुभयो। पहिले नातावाद मात्रै थियो देशमा, पहिले नातावाद मात्रै थियो देशमा, कमरेडले क्रान्तिकारी नातावादको आविष्कार गरिदिनु भयो र कमरेडले क्रम भङ्ग गर्नुभयो। अरूले साली लान्थे र टाइप गराउँथे, अरूले साली लान्थे र टाइप गराउँथे, कमरेडले छोरो लानुभयो र टाइप गराउनु भयो र कमरेडले क्रम भङ्ग गर्नुभयो। पहिला अरू हुन्थे मालपोत यातायातमा, पहिला अरू हुन्थे मालपोत यातायातमा, अहिले कमरेडले आफ्ना पनि हुल्दिनु भयो र कमरेडले क्रम भङ्ग गर्नुभयो। पहिला भनेरै सफाया गर्नुहुन्थ्यो कमरेडले, पहिला भनेरै सफाया गर्नुहुन्थ्यो कमरेडले, अहिले नभनिकनै सफाया गर्नुभयो कमरेडले र कमरेडले क्रम भङ्ग गरिदिनु भयो। कमरेडले हिजो पत्रिका जलाउनुहुन्थ्यो, कमरेडले हिजो पत्रिका जलाउनुहुन्थ्यो, कमरेडले आज पनि पत्रिका जलाइदिनु भयो र कमरेडले क्रम भङ्ग गर्नुभयो। पहिला बाढी आउँदा अरूले हेलिकप्टर चढ्थे, पहिला बाढी आउँदा अरूले हेलिकप्टर चढ्थे, अहिले कमरेड आफैले चढ्नुभयो र कमरेडले क्रम भङ्ग गर्नुभयो। कमरेड विदेश गएर पुच्छर झिक्छु भन्नुभयो। पुच्छर भनेको अब नेपालका पार्टीहरूको नाममा पुच्छर हुन्छन् होइन। कमरेड विदेश गएर पुच्छर झिक्छु भन्नुभयो र स्वदेश आएर पुच्छर थप्छु भन्नुभयो र कमरेडले क्रम भङ्ग गर्नुभयो। पहिला अरूलाई हुतिहारा भातमारा भन्नुहुन्थ्यो, पहिला अरूलाई हुतिहारा भातमारा भन्नुहुन्थ्यो, आज यो कुर्सी टेढो रहेछ भनिदिनु भयो र कमरेडले क्रम भङ्ग गर्नुभयो। बन्दुक कहिले पो छोड्नु भएको छ र कमरेडले, प्रसङ्ग अलिक पुरानै हो, बन्दुक कहिले पो छोड्नु भएको छ र कमरेडले, तर आज फेरि बन्दुक बोक्छु भनिदिनु भयो र कमरेडले क्रम भङ्ग गर्नुभयो। आज बिहान शब्दकोश हेर्दा, आज बिहान शब्दकोश हेर्दा क्रम भङ्ग थिएन, कतै त्यसले आत्महत्या त गरेन। अब अलिकति
भन्दैछ बिस्ने अगायो।
म एकछिन मेरा प्रिय मित्र अल्पविरामलाई एउटा कविता,
अल्पज्ञानी नभन्नु न।
अल्पज्ञानीलाई एउटा कविता पाठ गर्नको लागि अनुरोध गर्छु।
कविता भन्दा भन्न आउँदा त मान्छेको मृत्यु पनि याद
अल्पज्ञानी हुनु।
ज्याकेटमाथि टोपो लाएर क्रम भङ्ग गर्दै
धन्यवाद छ वसन्त सर। अघि उहाँले भनेको बडो गजबले बिजिरहेछ। 36 सालमा देश यहाँभन्दा तल जाने ठाउँ छैन भन्नुभएको थियो, अहिले त्योभन्दा तल गएको रहेछ। मलाई त यस्तो लाग्यो जति सकिए पनि देश चाहिँ रहँदो रहेछ। बिजुली निभेको देशमा, बिजुली निभेको देश मैले वाचन गर्ने कविता छ। बुढेसकाल लागेको छ क्या, यसरी पढ्छु।
मान्छे हेर्दै केटी।
बिजुली निभेको देश, अस्तित्व हिन्जे लाग्छ डराएर लुके जस्तो। अस्तित्व हिन्जे लाग्छ डराएर लुके जस्तो, कसैको कर्कश आदेशमा लत्रिएर झुके जस्तो, चारै सुरमा लहर लागेर विपत्ति र पीडाले ढुके जस्तो, अन्धकारको भारले थिचिएर पाइलाहरू रुके जस्तो। बिजुली निभेको देशको यो बिजुली निभेको रात, बिजुली निभेको देशको यो बिजुली निभेको रात मलाई अचेत बनाउन सघन हुँदै सोहोरिएका छन् यी बस्तीका सम्पूर्ण पीडाहरू। बिजुली निभेको देशको यो बिजुली निभेको रात मलाई अचेत बनाउन सघन हुँदै सोहोरिएका छन् यो बस्तीका सम्पूर्ण पीडाहरू। र म थुप्रिएका पीडाहरूबाट फुत्किन कहिले रोगी जुन मुनि कठ्याङ्ग्रिँदै, कहिले मलिन ताराहरूसँग गुडुल्किँदै आफूलाई दौडाइरहेछु यो बस्तीको शिरपुछार। किन यसरी कान्तिहीन छ बस्ती, किन यसरी कान्तिहीन छ बस्ती, कहिल्यै भैँस नआउने गरी जन्मिँदै आँत सुके जस्तो किन यसरी झोक्राएको छ यो बस्ती? अक्षता हान्दै कसैले कालो मन्तर फुके जस्तो किन हर बखत सन्त्रस्त छ बस्ती? कसैले अविराम कानमा घोर आतंक भुके जस्तो, कसैले अविराम कानमा घोर आतंक भुके जस्तो। धन्यवाद।
धन्यवाद प्रिय मित्र अल्पज्ञानीलाई। यो हामीले एउटा कालखण्ड लोड सेडिङ भन्ने कालखण्ड भोग्यौँ, त्यही बेलामा लेखिएको कविता हो यो। र अहिले अब हामीले लोड सेडिङ छैन भन्छौँ, छैन पनि, तर अब जुन ढङ्गले फेरि त्यही क्षेत्रमा पेसागत मान्छे परियो, तर जुन ढङ्गले हामीले हाम्रो विद्युतीय क्षमतालाई उपभोग गर्नुपर्ने हो त्यो बाटोमा चाहिँ हामी छैनौँ। औद्योगिकीकरणतिर जाने बेला भइसकेको तर छैन। अब त्यो चाहिँ वास्तवमा दुःख लाग्ने स्थिति छ। भोलि फेरि यही स्थिति आउन सक्छ, बिजुली निभ्ने स्थिति, किनभने हाम्रो चाहिँ अब उपभोग गर्ने चाहिँ जुन दर बढिरहेछ त्यो बेलाको एउटा प्रसङ्ग थियो। त्यो पनि वास्तवमा हाम्रो देशले भोगेका विभिन्न कालखण्डमध्ये एकदमै सम्झिनुपर्ने कालखण्ड हो, होइन? अब अहिले यतिखेर हुर्किँदै गरेका बच्चाहरूले त्यो पनि बिर्सिन्छन्, अब त्यो थाहा हुँदैन। र म एउटा अर्को प्रसङ्गबाट सुरु गर्न चाहन्छु। एकचोटि कान्तिपुरमा एउटा फोटो छापिएको थियो। एउटा 7 वर्षको बच्चाले आफ्ना अन्धा हजुरबाउ हजुरआमालाई डोराएर मागिरहेको एउटा तस्बिर थियो। त्यो चाहिँ दमौली भीमात कतैको भनेर पत्रिकामा लेखिरहेको थियो। अनि त्यो बच्चाको नाम चाहिँ आशिक माझी रहेछ। अनि त्यो तस्बिरले जन्माएको एउटा कविता छ, ऊ आशिक माझी शीर्षक। ऊ आशिक माझी आफ्ना कोमल काँधहरूमा बिना कुनै गुनासो, बिना कुनै अभिमान बोकेर हिँडिरहेछ यो देशको दुखी अतीत र यो देशको तितो वर्तमान।
झुटै झुटको कोलाहलमा यो देशको इतिहासलाई बहिरो बनाएर नलीहाडको बाँसुरी फुकिरहेछन् यो देशका निरोहरू। व्याभिचारको कुरूपताले यो देशको आँखाको ज्योति लुटेर सुन्दरी प्रतियोगिता मनाइरहेछन् यो देशका शासकहरू। अधमरो रगतपक्षे देशको उपलब्धि आशिक माझीलाई उपहार दिएर चैनको निन्द्रा घोरिरहेछन् यो देशका भस्मासुरहरू। आशिक माझीले बालक हुन पाउने कि नपाउने? आशिक माझीले बालक हुन पाउने कि नपाउने? आशिक माझीले कहिले बालक हुन पाउने? आशिक माझीले कहिले लाडिन पाउने? आशिक माझीले कहिले घुर्क्याउन पाउने? र आशिक माझीले कहिले कलम, कापी र किताब पाउने? आशिक माझीका कानले कहिले एउटा मिठो गीत सुन्न पाउने? आशिक माझीका आँखाले कहिले भविष्यको रङ्गीन तस्बिर हेर्न पाउने? र आशिक माझीले भोलि रगत पसिनाले सिच्नका लागि आफ्नै देश रोज्न पाउने कि नपाउने? डर लाग्छ मलाई, डर लाग्छ मलाई, साँच्चै डर लाग्छ मलाई। आशिक माझीले भोलि उभिनका लागि आफ्नै देश पाउने कि नपाउने? ऊ आशिक माझी आफ्ना कोमल काँधहरूमा बिना कुनै गुनासो, बिना कुनै अभिमान बोकेर हिँडिरहेछ यो देशको दुखी अतीत र यो देशको तितो वर्तमान। धन्यवाद। अर्को चाहिँ तपाईँहरू सबैले यो धेरैले पढ्नुभएको होला, सरदार भीमबहादुर पाण्डेले लेख्नुभएको त्यस बखतको नेपाल भन्ने 5 भागमा निक्लेको एउटा इतिहासको किताब छ। त्यो राणाकालको पछिल्लो सन्दर्भका बारेमा छ, जब उहाँले चाहिँ जागिर खान थाल्नुभयो। सायद चन्द्र शमशेरको कार्यकालको अन्तिमबाट उहाँले सुरु गर्नुभएको छ र उहाँले वास्तवमा हाम्रो जुन अर्थतन्त्र छ नि त्यसको बारेमा एउटा सटिक एक पेज जतिमा व्याख्या गर्नुभएको छ। के भयो भने चन्द्र शमशेरको पालामा पहिलो विश्वयुद्धबाट लाहुरेहरू फर्किए। अब तत्कालीन गरिब नेपालको लागि प्रशस्त धन आयो क्या त्यो बेलामा, अचानक एकदम धेरै धन आयो। र त्यो प्रसङ्ग हाम्रोमा मात्रै होइन, त्यो सारा संसार नै आधुनिकीकरण सुरु भएको समय थियो। विक्रम सम्वतमा भन्दा सायद 1977 त्यस्तै उहाँले 77 होला। अनि त्यो वर्षलाई उहाँले नेपालको इतिहासको पानी ढलो वर्ष भन्नुभएको छ आर्थिक हिसाबले भन्दाखेरि, किनभने पैसा आयो तर औद्योगिकरणमा लगाइएन त्यो पैसालाई। र के गरे भने राणाहरूले रक्सौलतिर कोठी खोल्न लगाएर व्यापारीहरू छिराए त्यो पैसा खर्च गराउनको लागि र त्यसबाट राजस्व उठाउन लागि। अनि हाम्रो आयातमुखी अर्थतन्त्र त्यहीँबाट सुरु भयो भनेर उहाँले लेख्नुभएको छ। र त्यसले गर्दा उहाँले त्यो वर्षलाई नेपालको पानी ढलो वर्ष भन्नुभएको छ क्या। त्यस कारण हामीले त्यो वर्षबाट मुक्तै हुन सकेका छैन। होइन, अहिले पनि त्यही हो। तपाईँ हरेक सरकारको बजेट हेर्नुभयो भने लक्ष्य भनेकै राजस्व उठाउने मात्रै हो, आयातबाट राजस्व उठाउने कि त्यो निर्यातमा त छँदै छैन हाम्रो। अब अनि हरेक वर्ष जस्तो हाम्रो व्यापार घाटा, जस्तो भारतसँग 13-14 गुणाको व्यापार घाटा छ हाम्रो, चिनसँग त्यस्तै छ। अनि त्यो पनि वास्तवमा हामी पछाडि परिरहनुको एउटा कारण हो, किनभने हामीभन्दा साना देशहरू पनि औद्योगिकरण भएर विकास भयो। कोरिया कत्रो छ र, हाम्रो आदि पनि छैन जस्तो लाग्छ मलाई, होइन? युरोपका कति देशहरू हामीभन्दा साना छन्। अनि उहाँले के भन्नुहुन्छ भने त्यो एउटा ठुलो मौका त्यही बेलामा गुम्यो भन्नुहुन्छ नेपाल। त्यो बेलामा यदि आयातमुखी त्यो अब लाहुरेहरूले ल्याएको पैसा आयातमा खर्च नगरेर औद्योगिकरणमा लगाएको भए सायद हाम्रो चिन्तनशैली त्यतै जान्थ्यो भन्ने उहाँले गर्नुभएको छ। त्यो एउटा पनि प्रसङ्ग मैले सम्झेँ। र यो एउटा यो ठ्याक्क त्यो छोटो कविता यहाँ आयो अनि त्यसले यो प्रसङ्ग मलाई याद गरायो। यो व्यापार घाटा भन्ने शीर्षक छ। तन्नेरी छोराछोरीहरू सस्तोमा निर्यात गरेर, तन्नेरी छोराछोरीहरू सस्तोमा निर्यात गरेर खाई नखाई आयात गरिएका महँगा खसी बोका रेटेर रितिएको छ दसैँ। साला यो दसैँ पनि एउटा व्यापार घाटा रहेछ। अनि यो के भयो भने पोखरामा हरेक हप्ता जस्तो पोखरा अत्यन्त सक्रिय छ नि त साहित्यिक रूपमा।
हरेक हप्ता जस्तो केही न केही कार्यक्रम हुने, कुनै कुनै शनिबार त दिनभरि बाहिर बाहिर हुने, घरमा बुढीको गाली खाने पनि हुन्थ्यो। अनि यो मञ्च के अब पाइरहँदाखेरि अब कतिपय मञ्चमा रमाइलो देखिन्छ, त्यो एउटा रमाइलोको एउटा प्रसङ्ग। यो एकचोटि उपेन्द्रजी र म सँगै बसेर चिया खाँदा पनि यो कविता पढाएको थियौँ, सम्झिनु भयो कि भएन, कवि सम्मेलन भन्ने हाम्रै हो कि क्या पनि भन्नुहुन्थ्यो तपाईँले। कवि सम्मेलन, मोबाइल टोनहरूको नौबती बजिरहेछ, मोबाइल टोनहरूको नौबती बजिरहेछ, झुन्ड झुन्ड चालु छन् जन्ती गफ, सभाध्यक्ष उगिरहेछ, सभाध्यक्ष उगिरहेछ, प्रमुख अतिथि घुँडामा मुन्टो जोतेर मोबाइल मन्त्र फुसफुसाइरहेछ, कवि कविता पढिरहेछ, कवि कविता पढिरहेछ, अजीर्ण हुने गरी अङ्ग्रेजी शब्द खुवाइएको उसको छोटो नेपाली कविता पाँचौं पृष्ठमा पुगेको छ। कवि कविता पढिरहेछ, अजीर्ण हुने गरी अङ्ग्रेजी शब्द खुवाइएको उसको छोटो नेपाली कविता पाँचौं पृष्ठमा पुगेको छ। कवि सम्मेलन जारी छ, कवि सम्मेलन जारी छ र एउटा प्रश्न तैरिरहेछ हावामा, कविता त कवि पढिरहेछ, तर कविता कसले सुनिरहेछ? अब दुईटा तिनटा कवितामा तिनटा कविता, अब फेरि लामो लामो कविता आयो, भ्याइन्छ नि पढ्न।
नत्र फेरि कविता कसले सुनिरहेछ होला?
त्यही
पाँचौँ प्रश्न होला नि।
यो म पोखरा काठमाडौँ, पोखरा काठमाडौँ,
छोटो हाँसो गणेश नहाँसो बेला त्यसो
हेरिरहेको।
सबैभन्दा ध्यानै हाँसोतिर गइरहेको।
यो पोखरा काठमाडौँ यात्रा गर्दा त्यो लामाचौरबाट शुभ जगदम्बा भन्नेको बस चढ्ने सधैँभरि क्याम्पसको गेटबाट। अनि अब मान्छेहरू देखिन्छ नि त, अहिले पनि म काठमाडौँ गएपछि चक्रपथमा चल्ने बसमा मैले बेला बेला फेसबुकमा लेख्छु नि, पछाडि आँखा चिम्लेर बस्यो, अब यो बुढो मान्छे होला भन्ने भएछ अब त होइन, वयस्क नागरिकको सिट छुट्टै देखाइदिन्छन् ज्येष्ठ नागरिकको अहिले है। त्यो त्यहाँमाथि मास्क लगायो भने कपाल मात्रै देख्यो त पक्का वयस्क नागरिकै हुँदो रहेछ, ज्येष्ठ नागरिक। अगाडि त्यो पछाडि बसेर आँखा चिम्ल्यो अनि अगाडि बस्नेका धेरै कुरा सुन्न पाइन्छ क्या। अब कोही हप्तौँदेखि कोरिया जान भनेर पासपोर्ट बोकेर हिँडिरहेको हुन्छन्, गाली गरिरहेको हुन्छन् हाकिमलाई, फलानले यस्तो गर्यो उस्तो गर्यो भनिरहेको हुन्छन्। अब कोही केटीहरू आउँछन्, मलाई घरमा बिहे गर्न भयङ्कर दबाब दिइरहेछन्, अमेरिका बस्ने केटो आएको छ अरे भनेका छन् है, तर त्योसँग गयो भने मलाई हेप्छ, बरु म आफै पढेर कोरिया जान्छु भनेर गफ गरेर हुन्छन् कोही है। त्यस्तो सुन्न पाइन्छ क्या यात्रामा। त्यो के गर्नुपर्छ, आँखा चाहिँ चिम्लिनु पर्दो रहेछ क्या अर्काको कुरा सुन्नको लागि। एउटा पोखरा जाने यात्रामा चाहिँ एउटा यो प्रसङ्ग भयो कि त्यहाँ अब दुईजना महिला र एउटा केटा चढेको थिए। अनि पर्सिपल्ट म फर्किँदा पनि फेरि त्यो केटो चाहिँ थिएन, दुईजना महिला मात्रै थिए। अनि जाँदाखेरि नै मैले चाहिँ त्यो उनीहरूको कुराकानीबाट बुझाएको थिएँ, एकजना महिला चाहिँ त्यो केटाको श्रीमती, एकजना चाहिँ दिदी रहेछ, अब सायद विदेशतिर बिदाई गरेर आयो होला। अनि त्यस्ता त्यस्तै प्रसङ्गहरू धेरै देखेपछि चाहिँ अब त्यो फेरि 72 सालको कुरा है, अब त्यो 72 साल फेरि नेपालको इतिहासमा अलिक भिन्नै खालको साल पनि हो। भुइँचालो आयो, नाकाबन्दी भयो,
संविधानकै भित्र
संविधान आयो, संविधानको भुइँचालो पनि आयो। संविधानको बारेमा एउटा छ है, मैले अलिक पछि भनौँला भनेर। अनि एउटा यात्रामा भन्ने मैले एउटा कविता लेखेँ। अब तुलनात्मक रूपमा मलाई चाहिँ यो कविता आफूलाई चाहिँ मनपर्छ अरू कविताभन्दा। एउटा यात्रामा यस्तो होपलेस देशमा म बस्दै बस्दिनँ,
ल।
यस्तो होपलेस देशमा म बस्दै बस्दिनँ, यस्तो होपलेस देश म फर्किँदै फर्किन्न। देशसँग फन्केर हिँडेको छ छोरो, देशसँग फन्केर हिँडेको छ छोरो, छोराले होपलेस भनेको देश कुर्नु छ, होपलेस देशको होपलेस गाउँ कुर्नु छ। छोरालाई अमेरिका उडाएर फर्केका छन् बाआमा। चम्किरहेको छ नयाँ रातो कुर्ता सुरुवाल, चम्किरहेको छ नयाँ रातो कुर्ता सुरुवाल, तर आँखामा सन्ताप बनेर ओर्लिएको छ।
मधुमासको एक्लो आधा भाग लोग्नेलाई कतार उडाएर फर्केकी छे नवविवाहिता। ठुल्ठुला अक्षरमा छापिएको छ, ठुल्ठुला अक्षरमा छापिएको छ साउदी र दुबईबाट माग भई आएको विज्ञापन, र भित्र साना अक्षरमा छापिएको छ हाँस्दै सुतेको हट्टाकट्टा छोरो गाउँको काठको बाकसमा बदलिएको नयाँ तथ्याङ्क। पखेटा झैँ फिजारिएको छ पत्रिका, पखेटा झैँ फिजारिएको छ पत्रिका। न्यानो कपडाको पैसा बाँड्न गाउँ जाँदैछ सचिव। त्यो बेलाको प्रसङ्गहरू है यो। पखेटा झैँ फिजारिएको छ पत्रिका, न्यानो कपडाको पैसा बाँड्न गाउँ जाँदैछ सचिव। हिउँ ओढेर पुस बिताएका छन् टहरा र पालहरूले, हिउँ ओढेर पुस बिताएका छन् टहरा र पालहरूले, र माघका लागि हिजै मात्र सरकारले एक डोज राष्ट्रवादी भाषण खापिदिएको छ। ड्राइभर र खलासी दोहोरी बजाउँछन्, ड्राइभर र खलासी दोहोरी बजाउँछन्, नेपाली हामी पनि बजाउँछन्, फेरि एकछिनमा शिला बजाउँछन् र फेरि एकछिनमा मुन्नी बजाउँछन्। गरिबीको फोटो खिच्नु छ, चिल्लो बनाएर छाप्नु छ। गरिबीको फोटो खिच्नु छ, चिल्लो बनाएर छाप्नु छ। एङ्गल मिलाएर भग्नावशेषको दामी फोटो निकाल्नु छ। गरिबी बेच्नु छ, भग्नावशेष बेच्नु छ र डलर खेती गर्नु छ। लामो सुँड भएको क्यामेरा बोकेर नयाँ फसल उठाउन जाँदैछ विकासे जोडी। एक थान ब्याक अफ इन्डिया हुत्याएर ट्विट आकाशमा, एक थान ब्याक अफ इन्डिया हुत्याएर ट्विट आकाशमा लामो सास फेरेर फेरि एकपटक मोबाइलमा पसेको छ। I love Nepal लगाएको मेरो युवा सहयात्री र सन्नी लियोनका तिग्रा चिमोट्न थालेको छ। दुब्लो बच्चा बोकेकी दुब्ली आमालाई, दुब्लो बच्चा बोकेकी दुब्ली आमालाई खलासीले थचारी दिएको छ मुढामा र मलाई अचानक निद्रा आएको छ। दुब्लो बच्चा बोकेकी दुब्ली आमालाई खलासीले थचारी दिएको छ मुढामा र मलाई अचानक निद्रा आएको छ। म उहिरहेछु र सोचिरहेछु, म उहिरहेछु र सोचिरहेछु एउटा धुवाधार नयाँ कविताको प्लट। म उहिरहेछु र सोचिरहेछु एउटा धुवाधार नयाँ कविताको प्लट। होपलेस देशको होपलेस गाउँ फर्किरहेको यो एउटा होपलेस यात्रा। होपलेस देशको होपलेस गाउँ फर्किरहेको यो एउटा होपलेस यात्रा। यो यात्रामा म सोचिरहेछु एउटा धुवाधार नयाँ कविताको प्लट। अब तिनवटा जति पढ्न मिल्छ नि है कविताहरू, तिनवटा चारवटा पाँचवटा जति। यो भारतसँगको हाम्रो सम्बन्ध मलाई एकदम अजीब लाग्छ। त्यो शत्रु पनि मित्र पनि के। अब हामी सांस्कृतिक रूपमा सबैभन्दा उहीसँग नजिक छौँ, हाम्रो अर्थतन्त्र पनि जोडिएको छ, भौगोलिक रूपमा पनि जोडिएका छौँ, तर हाम्रो सम्बन्ध अब कहिले पनि त्यो हामीले उसलाई राम्रो नसोचेको अथवा उसले हामीलाई राम्रो नगरेको के हो थाहा भएन। जस्तो अस्ति मात्रै त्यो 5 करोड बढाएर 20 करोड पुर्यायो, मैले पनि विरोध गरेँ, तर भित्रभित्र मलाई के लाग्छ भने भारतले 2 अरबै पुर्याए पनि फेरि भारतलाई गाली गर्ने नेपाली घट्नेवाला चाहिँ छैन। फेरि त्यो सम्बन्ध त्यस्तै छ क्या हाम्रो, थाहा छैन हामीले उसको चासोलाई सम्बोधन गर्दैन नसक्या हो कि अथवा ऊ साँच्चीकै विस्तारवादी हो, त्यो बडा गाह्रो छ। अब भारतको सांस्कृतिक क्षेत्रका मान्छे होइन, प्राज्ञिक क्षेत्रका मान्छे असाध्यै ठिक लाग्छन् क्या मलाई एकदमै। नेपालप्रति उनीहरूको भयङ्कर ठुलो सद्भाव छ, तर अब राजनीतिक र प्रशासनिक कुराहरूमा चाहिँ फेरि हामी सधैँभरि अल्झिरहेछौँ। अब 72 साल त्यस्तै थियो होइन, 72, 45, 27 साल जहिले पनि अघोषित रूपमा त नाकाबन्दी गरिरहेको हो। तर फेरि चिनले लगातार नाका बन्द गरे नि हामीलाई चासो हुँदैन क्या, फेरि हामीलाई भारतले गर्दै भने चासो हुन्छ। त्यही भएर एकदम नजिक पनि छौँ क्या हामी उसैसँग फेरि।
अनि त्यो बेलाको प्रसङ्ग छ एउटा, नाकाबन्दी भन्नुहुन्न सम्बन्ध बिग्रन्छ भन्ने, कुट्यो भन्नुहुन्न सम्बन्ध बिग्रिन्छ, कुट्यो भन्नुहुन्न सम्बन्ध बिग्रन्छ, हामी राजी खुसीले कुटिएका हौँ भन्नुपर्छ। लुट्यो भन्नुहुन्न सम्बन्ध बिग्रिन्छ, हामीले राजी खुसी राजीनामा दिएका हौँ भन्नुपर्छ। उसका लागि हामीले रोटी बेटीको बुर्का ओढिदिइरहनुपर्छ र उसले हाम्रो ढाडमा छुरा रोप्न पाइरहनुपर्छ। उसले ढाडमा छुरी रोपेको बेला ऐया भन्नुहुन्न सम्बन्ध बिग्रिन्छ। हामीले ऐया भन्नुहुन्न सम्बन्ध बिग्रिन्छ। छुरा रोपिस किन रोपिस भन्नुहुन्न सम्बन्ध बिग्रिन्छ। मेरो ढाड आफै छुरा खोज्दै गएको हो भन्नुपर्छ। मेरो ढाड आफै छुरा खोज्दै गएको हो भन्नुपर्छ। ढाडबाट भुलभुली निस्केको रगत होइन भन्नुपर्छ। त्यो उसको महान मित्रताको निशानी हो भन्नुपर्छ। हाम्रो आँगनमा उसले बुट बजारे ताली बजाउनुपर्छ। हाम्रो मझेरीमा उसले खुट्टा पसारे रमाइदिनुपर्छ। रमाउन मन नलागे आँखा चिम्लिनुपर्छ।
के गाना रेडियो पक्रियो क्या मैले?
उसका हात चिलाए हामीले गाला थापिदिनुपर्छ।
रेडियो पक्रियो क्या? कहीँ क्या आवाज आ रही?
उसका हात चिलाए हामीले गाला थापिदिनुपर्छ।
हेडफोन आइरहेको, हेडफोन बजिरहेको।
उसको हात अझै चिलाए हामीले अझै गाला थापिदिनुपर्छ। यसरी हामीले गालामाथि गाला थापिरहनुपर्छ। नदी दिनुपर्छ, पानी दिनुपर्छ। नदी दिनुपर्छ, पानी दिनुपर्छ, पहाड दिनुपर्छ, ढुङ्गा दिनुपर्छ। बगेर पनि उतै जाने त हो नि भन्नुपर्छ। उसका लागि हामीले भेलमा बगिदिनुपर्छ। उसका लागि हामीले भेलमा बगिदिनुपर्छ। उसका लागि हामीले बाढीमा डुबिदिनुपर्छ। तर गुनासो गर्नु हुँदैन, सम्बन्ध बिग्रिन्छ। जीवन यौवन दिनुपर्छ, जीवन दिनुपर्छ। यौवन दिनुपर्छ, जीवन दिनुपर्छ। ठाउँ ठाउँमा उसको जयगान गरिदिनुपर्छ। खटाई खटाई सास फेर्नुपर्छ, लुकेर सुस्केर हाल्नुपर्छ। तर हामीले चित्त दुखाउनु हुँदैन। तर हामीले चित्त दुखाउनु हुँदैन। हामी चित्त नभएका ढुङ्गा मुढा बनिदिनुपर्छ। हामीले चित्त दुखाए उसलाई रिस उठ्छ। त्यसैले चित्त दुखाउनु हुँदैन, सम्बन्ध बिग्रिन्छ। हामीले लामो सास ताने उसलाई झर्को लाग्छ। त्यसैले लामो सास तार्नुहुन्न, सम्बन्ध बिग्रिन्छ। नाकाबन्दी गर्यो भन्नुहुन्न, नाकाबन्दी गर्यो भन्नुहुन्न, नाकाबन्दी शब्दै निकाल्नुहुन्न, नाकाबन्दी भन्नुहुन्न, सम्बन्ध बिग्रिन्छ। हामीले आफैले आफैलाई थुनेका हौँ भन्नुपर्छ। सम्बन्ध असहज भयोसम्म भन्न पाइन्छ, त्यो पनि असहज मानी मानी भन्न पाइन्छ, टाउको झुकाई झुकाई मात्र भन्न पाइन्छ। हामी नै खत्तम उत महान भनिरहनुपर्छ। गल्ती भयो माफ पाऊ भन्दै उठबस गरिरहनुपर्छ। ऊ बाहेक कसैसँग नबोल्ने कसम खाइरहनुपर्छ। उठबस गरिरहनुपर्छ, कसम खाइरहनुपर्छ। ऐया भन्नुहुन्न, सम्बन्ध बिग्रिन्छ। छुराले किन रोपिस भन्नुहुन्न, सम्बन्ध बिग्रन्छ। लामो सास तान्नुहुन्न, सम्बन्ध बिग्रन्छ। नाकाबन्दी भन्नुहुन्न, सम्बन्ध बिग्रन्छ। नाकाबन्दी भन्नुहुन्न, सम्बन्ध बिग्रन्छ। अब यो के छ भने नि, यो म विश्वविद्यालयमा जागिर खाने, विश्वविद्यालयमा पढाउने जागिरमा जिन्दगी बिताइयो। अनि अब हाम्रो समाज यो गएको 25-30 वर्ष यसरी विभाजित गरिदियो। हिजो पनि एकछिन कुरा भएको थियो, अब ठुलै उथलपुथल हुनेवाला छ भने मैले भने उथलपुथल हुनेवालै छैन, किनभने समाज यसरी विभाजित भएको छ। कुनै पनि सही विषयमा पनि समाज एक ठाउँमा आउने वातावरणै छैन क्या, त्यसरी चिरा पारिएको छ। समाज मात्रै होइन, सम्पूर्ण हाम्रा संरचनाहरूदेखि लिएर झन् विश्वविद्यालय झन् त्यस्तै एउटा खतम संरचना छ होइन। हामी यहाँ छौँ, उहाँ हुनुहुन्छ। विश्वविद्यालयमा राजनीतिक रूपमा कति अब चिरा पारेर त्यो उठ्नै नसक्ने गरी थला पारिएको छ। त्यही भएर म चाहिँ हाम्रा विश्वविद्यालयहरूलाई दास कारखाना भन्ने गर्छु। र यो त्यही दास कारखानाको कविता छ, शीर्षक पनि दास कारखाना नै छ। दिमाग खोलेर प्रोसेसर फेरिन्छ, दिमाग खोलेर प्रोसेसर फेरिन्छ, मानवता चिन्ने चिप्स हटाइन्छ, संवेदनाका सर्किटहरू बिगारिन्छ, ढुङ्गाको मुटु जडान गरिन्छ, प्रश्न सोध्ने जिब्रो थुतिन्छ, आदेश सुन्ने कान थपिन्छ र लगाम कसेर घोडा बनाइन्छ। झन्डाको चस्मा भिराइन्छ, झन्डाको चस्मा भिराइन्छ, कागलाई सेतो बनाइन्छ, बकुल्लालाई कालो बनाइन्छ, बुझेका कुरा बिर्साइन्छ, पढेका कुरा मिल्काइन्छ, दासत्वको प्रमाणपत्र बाहेक अरू सबै बेकाम बनाइन्छ। पार्टीभित्र पसेर भ्रष्टाचार सदाचार बनेर निक्लिन्छ। पार्टीभित्र पसेर भ्रष्टाचार सदाचार बनेर निक्लिन्छ। झन्डा ओढेर बलात्कारी क्रान्तिकारी भएर निक्लन्छ र दासहरू रमाई रमाई थपडी मार्छन्, क्रान्ति सफल भयो भनेर चिच्याउँछन्। बादशाह बजारमा नाङ्गै बुर्कुसी मार्छ, बादशाह बजारमा नाङ्गै बुर्कुसी मार्छ, तर दासहरू आफ्नै अनुहारले बादशाहको लात छोपिदिन्छन् र भजन गाउँछन्, सुहायो सुहायो बादशाहलाई नयाँ लुगा कस्तो सुहायो। यस्ता दासहरूले विद्रोह गर्दैनन्, यस्ता दासहरूले विद्रोह गर्दैनन्। हद्द गरे दासहरूले कोल्टे फेर्छन्, तर कोल्टे फेरे पछि मालिक पनि फेर्छन्। यसरी दास दासै रहन्छन्, मालिक मालिकै रहन्छन्। मान्छेहरूको प्रशोधन गरिन्छ, यहाँ जिउँदो लास बनाएर निकालिन्छ। यो दास कारखाना हो, यहाँ दासहरूको उत्पादन गरिन्छ। धन्यवाद। सञ्जयजी, अब कति छ?
सुन्ने कविता आएन
कुन चाहिँ? ए संविधान अन्तिममा भनौँला भनेर।
विधान अनि अर्को
कुन?
एउटा बा आमा र घर।
यो त झन् अब पुछारसिटेसँग जोडिएकै छ। हामी पुछारसिटेको होमस्टे यात्रामा चिप्ली भन्ने गाउँ गएको थियौँ। अनि त्यो मैले यो कवितासँग राख्ने त्यो फोटो त्यही गाउँको एउटा घरको फोटो हो। वास्तवमा त्यही घर देखेपछि यो कविता चाहिँ दिमागमा बसेको हो मेरो। फेरि दाईहरूले गाली गर्नुहुन्छ, बुढेसकालमा तँलाई नि यस्तै होला भनेर भनिरहनुहुन्छ। ईश्वरमणिजीले मेरो भविष्य तपाईँको पनि भविष्य हो भनेर भन्दै हुनुहुन्थ्यो एकचोटि।
मेरो भविष्य तपाईँको ईश्वर पनि कहाँ छ?
पछाडि छ। नआइदियो भन्थ्यो भनेर।
होइन, मैले ल्याए पनि नभनौँ भन्ने पनि सोचिरहेको थिएँ, तर भनिहालौँ है। बा आमा र घरहरू। छोरा बुहारी युके अमेरिका छन्, छोरा बुहारी युके अमेरिका छन्, छोरी ज्वाइँ अस्ट्रेलिया जापान छन्। गाउँको घरमा तालचा लागेको छ, बजारको घर भाडामा लागेको छ र बा आमा छतको कुनामा मिल्किएका छन्। नाति नातिना जन्मने बेला आमाको सेयर भाउ अकासिन्छ। नाति नातिना जन्मने बेला आमाको सेयर भाउ अकासिन्छ र तेल भिसा जारी हुन्छ। यसलाई अर्को शब्द नै छ, त्यो शब्द प्रयोग नगरेको तेल भिसालाई। नाति नातिना जन्मने बेला आमाको सेयर भाउ अकासिन्छ र तेल भिसा जारी हुन्छ। यसैले बाआमा अचेल बेला बेला उडिरहेका पनि देखिन्छन्। यसैले बाआमा अचेल बेला बेला उडिरहेका पनि देखिन्छन्। घन्टौँ लामा ट्रान्जिटहरूमा उठ्दै गरेका पनि भेटिन्छन्। प्लेनमा उड्दै गरेको अर्धनिद्रामा, ट्रान्जिटमा अड्किएको दिगदारीमा, प्लेनमा उड्दै गरेको अर्धनिद्रामा, ट्रान्जिटमा अड्किएको दिगदारीमा, परदेशी भिडमा एक्लिएको बेला, बिरानो मध्याह्नमा अत्तालिएको बेला बाआमा कहिले चौतारीका दौतरी सम्झन्छन्, कहिले गोठ र पँधेरा सम्झन्छन्, मन मनै लेख बेसी गर्छन्, खोला तर्छन् र मेला भर्छन्। तर बाको एउटा गोडा चल्न छोडिसक्यो। तर बाको एउटा गोडा चल्न छोडिसक्यो। आमाका आँखा धमिला धमिला भइसके। गाउँ पुग्न बाका गोडाले दिँदैनन्, गाउँ पुग्न बाका गोडाले दिँदैनन्, सहर डुल्न आमाका आँखाले दिँदैनन्। युके अमेरिकाबाट चन्दा आएको छ, युके अमेरिकाबाट चन्दा आएको छ, अस्ट्रेलिया जापानबाट चन्दा आएको छ, सहरमा नयाँ वृद्धाश्रम बन्दैछ। बाका दुईटै गोडा नचल्ने भइसक्दा, आमाका आँखा पुरै धमिलिसक्दा बजारको घर उतैबाट बिक्री भइसक्नेछ, गाउँको घरलाई पनि झाडीले छोपिसक्नेछ र त्यति बेलासम्म सायद वृद्धाश्रम पनि पुरै बनिसक्नेछ। म एउटा यो भर्खर भर्खर लेखेको कविता हो। प्राय कविता लेखेपछि घरमा सुनाउने, मैले यो घरमा पनि सुनाउने मौका पाएको छैन, पहिलोचोटि यहीँ सुनाउँदैछु। फ्रेस हो। अनि यसपछि चाहिँ संविधानको बारेमा एउटा भनेर म सक्छु है। अब यो किनभने अलिकति आक्रोश निराशालाई अन्तिममा नराखौँ भनेर हो। यो पछिल्लो कविता चाहिँ मेरो लायक र नालायक भन्ने शीर्षकमा छ। लायक र नालायक। हिमालमा आदिम तेज थियो, हिमालमा आदिम तेज थियो, पहाडको छाती चौडा थियो, नदीहरूमा उद्दाम वेग थियो, फाँटमा समुद्र बहेली खेल्थ्यो, मन्दिरहरूमा सङ्कल्पको गजुर थियो, बच्चाहरू सम्राट जन्मन्थे। हिमालमा आदिम तेज थियो, हामी अन्धकारका दास बन्यौँ। हिमालमा आदिम तेज थियो, हामी अन्धकारका दास बन्यौँ, पहाडको छाती चौडा थियो, हामी लम्पसार लत्रियौँ, नदीहरूमा उद्दाम वेग थियो, हामी जडका जड रहिरह्यौँ, जङ्गलमा गहन रहस्य थियो, हामी सतह कोतरेर नाङ्गियौँ, फाँटमा समुद्र बहेली खेल्थ्यो, हामीले त्यहीँ आफ्नो चिहान खन्यौँ, मन्दिरमा सङ्कल्पको गजुर थियो, तर हामीसँग आस्था थिएन, बच्चाहरू सम्राट जन्मन्थे, हामीले मगन्ते हुर्कायौँ। हिमालमा आदिम तेज थियो, पहाडको छाती चौडा थियो, नदीहरूमा उद्दाम वेग थियो, जङ्गलमा गहन रहस्य थियो, फाँटमा समुद्र बहेली खेल्थ्यो, मन्दिरहरूमा सङ्कल्पको गजुर थियो, बच्चाहरू सम्राट जन्मन्थे। यसरी एउटा लायकको देश थियो हाम्रो, यसरी एउटा लायकको देश थियो हाम्रो, तर देश लायक हामी थिएनौँ, एउटा लायकको देश थियो, हामी नालायक थियौँ। धन्यवाद। मेरो यो गन्थनलाई धैर्यतापूर्वक सुनिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही आफ्ना कुराहरू राखिदिनु हुन, मलाई गाली गरिदिनु हुन म तीर्थ दाईलाई मञ्चमा निम्त्याउँछु।
हेलो,
आछ आछ।
झ्याउ यत्तिकै बोल्यो हुन्न, मुखैले बोलौँ। हामी त माइकले बोल्ने जमानाका मान्छे यहाँ, बडो पुरातन मान्छेसँग भेट भयो कि। वसन्त भाइ, यहाँ उपस्थित सम्पूर्ण साथीहरू, गजबका कविता सुनिए। वसन्तका कविता सुनेको पनि हो, केही पढेको पनि हो, वसन्तको कविता सङ्ग्रह विमोचन गरेको पनि हो। कहिलेकाहीँ के हुँदो रहेछ भन्दा तपाईँले कविता पढ्दा तपाईँले पढेको हुन्छ कि, तर कविले कविता पढ्दा त्यसको बेग्लै अर्थ महसुस गर्नुहुन्छ। कविताको सबैभन्दा ठुलो शक्ति के हो भन्दा कविता बहुअर्थी हुन्छ। विश्व सिग्देलले त्यही कविता पढ्दा विश्व सिग्देलको आफ्नै अर्थ निस्कन्छ त्यो कविता। गणेश पौडेलले त्यो कविता पढ्यो भने गणेश पौडेलले आफ्नै ढङ्गले त्यो कवितामा आफ्नो रूप भेटाउँछ। त्यो कविता कमजोर हो जुन कविता जुनसुकै कोणबाट हेर्दा पनि एउटै लाग्छ।
पोखराको बजारलाई हामीले देख्यौँ भने काउडाँडाबाट हेर्दा देखिएको पोखरा बजार नै हो, तर दृश्य अलग हुन्छ, अनुभूति अलग हुन्छ। मट्टी खानुको डाँडोबाट हेर्दाको पोखरा पनि त्यही हो हुन त, तर त्यो कोणबाट हेर्दा बेग्लै देखिन्छ। त्यहाँदेखि वसन्तको कवितामा भिन्न भिन्न कोणबाट उभिएर हेर्दा भिन्न भिन्न अर्थ बोध हुने कविताहरू छन्, सरल छन्। कतिपय कविता गाउँको चौतारामा बुढाबाहरू बसेर बात मारे जस्ता पनि छन्। यो बडो मान्छेले भन्छन् नि, त्यो बात मारे जस्तो कविताको छुट्टै स्वाद हुन्छ क्या। एउटी बुढी आमाले गाउँ जाँदा मलाई भनेकी थिए, के कुरामा हामी डिस्कस गर्दै थियौँ, बाबु के रिस गर्छस्, आफ्नो पाखुरामा रिस गर्न, रिस पनि पाखुरामा गर्ने के त उत्पादन केही गर भनेको के। उनले आफ्नो भाषामा आफ्नो बिम्ब, त्यो गाउँका बिम्बहरू अत्यन्त मजबुत हुन्छन्, अनुभवले निस्किएका बिम्ब हुन्छन्, यात्राका बिम्बहरू आएका छन्। मलाई लाग्छ हामीले यो बिहान चाहिँ गतिलैसँग बिताएका छौँ र यस्ता धेरै बिहानहरू गतिलोसँग बिताउनका निम्ति वसन्तले थप साधनाहरू गर्नेछन् र हामीले थप उनीसँग थप दिनहरू बिताउन सक्नेछौँ। नामै त वसन्त छ। म हिजोसम्म आउन सक्छु कि सक्दिनँ भन्ने थिएँ, वसन्त भनेपछि वसन्त भेट्न चाहिँ आउन सकेँ कि। अस्वस्थ मान्छे पनि वसन्त भनेपछि स्वस्थ हुँदो रहेछ। यस्तो स्वस्थ हुने दिनहरू वसन्तले हामीलाई फेरि दिउन्, म यही शुभकामना व्यक्त गर्छु। गाली त मसँग आएन, अब आज गइन्छ कौडाँडा त,
नयाँ जोक सुनाउन
त्यहाँ गइयो भने म पनि नयाँ गाली भनौँला। ल बिदा।
एकदम धन्यवाद है। पोखरामा अब पोखराको बसाइको एउटा एकदम अविस्मरणीय पाटो भनेको आदरणीय दाईहरूसँगको क्षण हो। त्यसलाई मैले कहिल्यै पनि बिर्सन सक्दिनँ। कहिलेकाहीँ के लाग्छ, बाहिर अब दाईहरूलाई थाहा छैन होला, बाहिर गएर अब तीर्थ दाईको कुरा कसैले गर्यो भने होइन तीर्थ दाईसँग त म यसरी बसेको छु मात्रै भन्नु पनि त्यो मान्छेहरूको लागि बडा ठुलो कुरा हुन्छ क्या त। धेरैचोटि भएको छ त्यस्तो। त्यसकारण यो एउटा पोखरा बसाइको एउटा महत्त्वपूर्ण मेरो उपलब्धि ठान्छु मैले मेरो जिन्दगीको। ल अब म एउटा मात्रै कविता, यो पनि अब पुरानै हो कि समय छ भने दुईटा भन्ने म अनुमति चाहन्छु। एउटा चाहिँ पछिल्लो समयको नयाँ एउटा भनौँ है। अब यो एकचोटि त्यो एकजना कमेडियन थियो नि राजु श्रीवास्तव, त्यो कुम्भमा हो कि कता हो, लालु प्रसाद यादव पनि भएको ठाउँमा उनले एउटा कमेडी गरेका छन् क्या। लालुजी तपाईँ त देशको लागि भन्दा पनि हाम्रो काम बढी आउनुहुन्छ, हाम्रो कमेडीको स्रोतै तपाईँ हो भनेर भनेका छन्। अनि यो कविता पनि एकजना नेताको प्रसङ्गबाट जन्मेको हो। नेताहरू पनि भनौँ न, अब हाम्रो नेताहरूको के छ भने पेट दुख्यो भने जापान जाने, रुगा लागे सिङ्गापुर, अलिकति केही ठुलो भए अमेरिका छ। अनि त्यतिखेर एउटा प्रसङ्ग थियो, 2-4 वर्ष पहिलाको हो। अब त्यो प्रसङ्ग मात्रै हो है, मैले कुनै नेता विशेषलाई आक्षेप लगाएको होइन। त्यतिखेर अब एकजना नेताको मृगौला फेर्ने प्रसङ्ग चलिरहेको थियो, किडनी नै भने पनि भयो। अनि के भयो भने अब त्यो दुईचोटि मृगौला फेर्ने क्रममा उहाँले चाहिँ अब नाताभन्दा बाहिरको के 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 गरेर फेरियो। अनि देशमा त्यही बेलामा कान्तिपुरमा आएको थियो, किनभने नेपालमा अहिले त्यो कानुन फेरियो कि फेरिएन थाहा छैन, एका घरका बाहेक अरूले मृगौला दिन नपाउने भन्ने कानुनले गर्दा हजारौँ मृगौला रोगीहरू पीडित भएर बसिरहेछन् क्या। किनभने दाता उपलब्ध छ, कानुनले दिँदैन, अनि त्यो डायलाइसिस गरेर बस्नुपर्छ। तर नेताहरूलाई यति सजिलो कि जे गरे नि भयो। अब त्यही कुरो आफूलाई गरे हुन्छ भने त्यो कानुन फेरिदिए के हुन्छ? वयस्क दाता तयार छ भने मृगौला फेर्न दिए भने एका घरकै भएर किन राखिरहने, होइन? त्यो खालको दिमागमा आइरहने। अनि त्यसलाई लिएर एउटा यो प्रत्येक ढुङ्गा प्रत्येक इँटा भन्ने एउटा प्रसङ्ग दिमागमा आयो। त्यही शीर्षकमा मैले एउटा चाहिँ कविता लेखेँ।
प्रत्येक ढुङ्गा, प्रत्येक इट्टा कोही लेखमा चौरी चराइरहेको हुन सक्छ, कोही लेखमा चौरी चराइरहेको हुन सक्छ या फाँटमा धान झुलाइरहेको हुन सक्छ, कोही भारी बोकेर सास चलाइरहेको हुन सक्छ या खाडीमा पसिना बगाइरहेको हुन सक्छ, या कोही हाम्रा बच्चाहरूमा पखेटा जगाइरहेको हुन सक्छ। तिमी सिंहदरबारबाट हुँकार भर्न सक्छौ, तिमी सिंहदरबारबाट हुँकार भर्न सक्छौ, उनीहरू चुपचाप कर्ममा लीन होलान्। तिमी सत्ताको मातले रातो पिरो छौ, जुनीभरिका दुःखले उनीहरू मलिन होलान्। तिमी रातो कार्पेटमा टल्केका जुत्ता बजार छौ, तिमी रातो कार्पेटमा टल्केका जुत्ता बजार छौ, उनीहरू फुटेका कुर्कुच्चाले आफूलाई घिसार्छन्। तिमीसँग इन्द्रजाल जस्ता शब्दजाल होलान्, तिमीसँग इन्द्रजाल जस्ता शब्दजाल होलान्, उनीहरू चुपचाप आफ्नो कर्मले बोलिरहन्छन्। तिम्रो गुलामीमा ठुलो लाम होला, तिम्रो गुलामीमा ठुलो लाम होला, तिमीलाई सलामी धुमधाम होला, तिम्रो मलामीमा सहर जाम होला। तिमी इतिहासलाई धम्की दिन सक्छौ, तिमी इतिहासलाई धम्की दिन सक्छौ या इतिहास आफै तिम्रो चाकडी बजाउला र तिम्रो इतिहासले उनीहरूलाई नचिन्ला, या तिम्रो इतिहासले उनीहरूलाई नचिन्ला। तर तिमी मान या नमान, तर तिमी मान या नमान, उनीहरू नै यो देशको इतिहास हुन्। यो देशको भूगोल नाप्ने डोरी उनीहरूकै चर्केका पैताला हुन्। यो देशको मुहारलाई मायाले सुमसुम्याउने उनीहरूकै खस्रा हात हुन्। तिमीसँग महत्वाकांक्षा छन्, सपना उनीहरूसँग पनि छन्। तिमीसँग महत्वाकांक्षा छन्, सपना उनीहरूसँग पनि छन्। तिमीलाई मर्न डर लाग्छ, जीवन त उनीहरूलाई पनि प्यारो छ। सम्झिराख, सम्झिराख, यो देश एउटा घर हो भने यो घर बनाउन उनीहरू ढुङ्गा बनेर ठडिएका छन्। सम्झिराख, यो देश एउटा घर हो भने यो घर बनाउन उनीहरू ढुङ्गा बनेर ठडिएका छन्, टाछिएर चोइटिएर पनि अडिएका छन्। यो घर बनाउन उनीहरू हरेक चिम्टी माटोमा घोलिएका छन्, इट्टा बनेर पिटिएका छन्, पोलिएका छन्। यो घरको हरेक कुना हरेक भित्ता, यो घरको हरेक कुना हरेक भित्ता, यो घरको हरेक कोठा हरेक ढोका, सबको आफ्नै स्थान छ, सबको आफ्नै मान छ। यो घरका प्रत्येक ढुङ्गाको उत्तिकै महत्त्व छ, यो घरका प्रत्येक इँटाको उत्तिकै महत्त्व छ। धन्यवाद। अब गम्भीर कुरा भए। अब अन्तिममा यो अहिले के छ भने नि, यो संविधानले, अहिलेको संविधानले हामीलाई कुन बिजोग स्थितिमा ल्याएर पुर्याइदियो भन्ने कुरो अहिले देखिएको छ। यो कस्तो भने नि, त्यो एउटा छ नि, त्यो बोकाको केमा कुविन्डो के भन्छ नि एउटा, त्यस्तै भइसकेको छ क्या यो। के अरे बोकाको मुखमा कुविन्डो के हो, स्थिति त्यस्तै भएको छ, निल्नु न ओगल्नु भइसकेको छ क्या।
बोकाको मुखमा
अब यो परिवर्तन यसमा सामान्य सुधार गरेर हुने हो कि नहुने हो भन्ने स्थिति छ नि त। अब यो 71 सालतिर मैले यसो हेरेँ, त्यतिखेर आएका समाचार प्रसङ्गहरूको लागि लिएर एउटा संविधान त लेख्छन् लेख्छन् भन्ने एउटा कविता लेखेको थिएँ। पोही सापको एउटा कार्यक्रममा त्यही बेला पाठ पनि गरेको थिएँ मैले। यसलाई पाठ गरेर म आजको मेरो यो पुछार सिटीले दिएको यो मौकालाई, यो अवसरलाई म समापन गर्न चाहन्छु। संविधान त लेख्छन् लेख्छन्, संविधान त लेख्छन् लेख्छन्, त्यही बेलाको है तपाईँहरू त्यो 72 सालतिरको प्रसङ्गमा संविधान त लेख्छन् लेख्छन्, संविधान त लेख्छन् लेख्छन्, लजा मैले ठोकेरै भन्ने संविधान त लेख्छन् लेख्छन्, प्रश्न पनि आफै लेख्छन्, प्रश्न पनि आफै लेख्छन्, उत्तर पनि आफै लेख्छन्। त्यसो भए हाम्रो के काम, जनता आफ्नै टाउकोमा लेख्छन्। संविधान त लेख्छन् लेख्छन्, दिउँसो सुत्छन् र आधा रातमा लेख्छन्, दिउँसो सुत्छन् र आधा रातमा लेख्छन्, नामी नामी दारूका मातमा लेख्छन्। लेख्नु पो ठुलो काम हो, लेख्नु पो ठुलो काम हो, यसैले आफैले पनि नबुझ्ने बातमा लेख्छन्। संविधान त लेख्छन् लेख्छन्, स्वदेशी भट्टीमा बसेर लेख्छन्, विदेशी मट्टीमा बसेर लेख्छन्। कन्सन्ट्रेसन चाहिन्छ हजुर संविधान लेख्न, यसैले दूतावासको टट्टीमा बसेर लेख्छन्। संविधान त लेख्छन् लेख्छन्। 10-10 धारा छिमेकीका लेख्छन्, 10-10 धारा छिमेकीका लेख्छन्, 10-10 धारा अमेरिका युरोपका लेख्छन्। आफ्नो दिमागमा पिँध नै नभएपछि अरूले जे जे भन्यो त्यही त्यही लेख्छन्। संविधान त लेख्छन् लेख्छन्। 5-7 धारा रामदेवका लेख्छन्, 5-7 धारा रामदेवका लेख्छन्, 5-7 धारा पाइलट बाबाका लेख्छन्। समावेशी लोकतन्त्र जो छ हजुर, 2-4 धारा काली बाबाका पनि लेख्छन्। संविधान त लेख्छन् लेख्छन्।
सूचना पढो अनि यसो।
जे लेख्छन् अब फटाफट लेख्छन्, जे लेख्छन् अब फटाफट लेख्छन्, हुने लेख्दैनन्, नहुने सबै लेख्छन्। काँचो संविधानको नयाँ भोज, काँचो संविधानको नयाँ भोज, नयाँ भोज देशको भाग्यमा छेटपटी लेख्छन्। संविधान त लेख्छन् लेख्छन्। हो, सबै मिलेर संविधान लेख्छन्, हो सबै मिलेर संविधान लेख्छन् र भोलिपल्ट पत्रिकामा हामी मान्दैनौँ लेख्छन्। हो, सबै मिलेर संविधान लेख्छन्, भोलिपल्ट पत्रिकामा हामी मान्दैनौँ लेख्छन्। बाँचुन्जेल संविधानकै राजनीति जो गर्नु छ, सबै मिलेर सबैले नमान्ने संविधान लेख्छन्। संविधान त लेख्छन् लेख्छन्, संविधान त लेख्छन् लेख्छन्, संविधान त लेख्छन् लेख्छन्। धन्यवाद सबैलाई, नमस्कार।